साङ्गीतिक माहौल के सानैमा।
अह, सानैमा।
अनि त्यस पछाडि त्यस्तो हुन्थ्यो अरे, अनि त्यस पछाडि पुर्याउनु जाँदा पनि त्यसरी नै रे होइन। साङ्गीतिक माहौल चाहिँ यस्तो रहेछ के मेरो अहिले यसरी बुझ्दाखेरि मेरो हजुरआमादेखि नै रहेछ।
अह। हजुर आमा बुवा भनेपछि दुई पुस्ता पछाडि तपाईँ एकदमै होइन?
हजुर, बुवा आमा, हजुर हजुर हजुर, सायद त्योभन्दा अगाडि पनि थियो होला।
हो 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 हो।
हजुर
पछि अलि तपाईँ बुझ्दै जाने क्रममा अलि बुझ्ने भएपछि जस्तो 8-10 क्लासतिर एसएलसी दिने टाइममा होइन, कुनै कलाकारहरूको प्रभाव पनि पर्यो त्यतिखेर रेडियोहरू सुन्ने?
हजुर हजुर। अब रेडियोमा जसको आउँथ्यो होइन, जसको आउँथ्यो त्यही त सुनिन्थ्यो होइन, त्यही सुनिन्थ्यो।
अँ ए ओके। अँ, याद छ हजुरलाई त्यतिखेर कसो?
अब तारादेवी, अरुणा लामा, नारायण गोपाल, शम्भु राई
नारायण गोपालको। हो हो हो, उहाँहरूको गीत चाहिँ निकै सुन्नुहुन्थ्यो हजुरले?
एकदमै सुन्थेँ, एकदमै सुन्थेँ। अनि पछि कुन्ती मोक्तान दिदी होइन, उहाँहरूको एकदमै सुन्ने, म त एकदमै धेरै सुन्ने, शम्भु राईको धेरै सुन्थेँ, एकदमै धेरै सुन्थेँ।
अँ अँ। ए ओके।
अनि गणेश रसिक दाजुहरूको, मेरो बाबाले गीत गाउनुहुन्थ्यो के, अनि मलाई एकदमै जे होस् अब म रोएको बेला पनि अथवा मलाई फकाउन पर्दा अथवा मलाई खेलाउनु पर्दा बाबाले गाउनुहुन्थ्यो, गणेश रसिक दाजुको गीतहरू गाउनुहुन्थ्यो।
अँ। ए अँ। कस्तो गीत गाउनुहुन्थ्यो होला बाबाले त्यतिखेर? छोटो।
कुखुरीका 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 भन्ने थियो एउटा होइन।
ए अँ ए अँ।
अनि एउटा रातो भाले क्वाँ क्वाँ सुत्केरीलाई खुवाए भन्ने थियो होइन।
गणेश सरसिक दाजुहरूको गीत त सबै बुवाले नै, बुवा नै हजुरको पहिलो गुरु रहेछ भनेपछि होइन?
को गीतहरू बुवाले गाइदिनुहुन्थ्यो। हजुर, हो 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 हो।
यसरी पनि लिउँ न हामी होइन?
अनि कान्छी म ट्याङ ट्याङ भन्नुहुन्थ्यो होइन, म कान्छी हो नि त, मलाई त्यसो भन्दै खेलाउनुहुन्थ्यो है।
अँ अँ हो हो हो।
त्यसरी त्यसरी नै हो।
अनि यहाँले अब त्यस पछाडि त जब सङ्गीतको नलेज पनि लिनुभयो, एक किसिमले आफ्नो गीत पनि बजारमा गइसके पछाडि स्टेज सोहरू पनि थुप्रै गर्नुभयो होइन?
हजुर, गरेँ मैले धेरै देशहरू विदेशहरू पनि गएँ।
यो स्टेज सोहरू गर्दै गर्दाखेरि तपाईँले पहिलो चोटि प्रस्तुति दिएको होइन, अर्थात् स्टेज चढ्नुभएको यादगार त्यो सम्झना छ?
हजुर हजुर, त्यो चाहिँ म पहिलोचोटि अब बुद्धवीर लामा दाजुको कार्यक्रम थियो, त्यहाँ चाहिँ हामीले उसमा गीत गाएको थियौँ, हामीले ग्रुपमा गीत गाएको थियौँ। त्यतिखेर चाहिँ एउटा राष्ट्रिय गीत गाएको थियौँ होइन, बुद्धवीर लामा दाजुको।
ओहो।
अनि त्यतिखेर चाहिँ माइक चाहिँ यस्तो यस्तो गरेर समातेको रहेछु कि मैले, ग्लास समाते जस्तो तल समातेको थिएँ अरे।
ए अँ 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 अँ।
अनि मेरो दाजुले चाहिँ जिस्काउनु भएको थियो कि फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स है।
ए अँ अँ। ओहो ओहो।
अब हामीले गाउँघरमा चाहिँ गर्थ्यौँ, तर त्यहाँ माइक साइक बिना नै गर्थ्यौँ, साउन्ड सिस्टम त हुन्थ्यो तर माइक चाहिँ हुँदैन थियो होइन।
अहो ओहो।
माइक पनि हुनु त हुन्थ्यो, अब त्यो नाच्दाखेरि गीत गाउँदाखेरि अब त्यति साह्रो एउटै हुन्थ्यो हुँदाखेरि पनि होइन, त्यसरी गरिन्थ्यो।
अहो।
त्यस पनि त्यतिखेर त्यो पनि माइकहरू त्यस्तो हुँदैन थियो सुरु सुरुमा त।
अह। सुरु सुरुमा त अहिले हाम्रो हर्क साम्पाङ टाइपको माइक हुन्थ्यो होइन?
हजुर हजुर, त्यस्तै त्यस्तै खालकोहरू।
अँ, त्यस्तै खालको यसरी बोल्नुपर्ने होइन, मुख अगाडि ल्याएर
हजुर हजुर, त्यस्तो थियो।
त्यस्तो टाइपको गोमन सर्पको जस्तो होइन बोल्ने चाहिँ।
अनि हजुर हजुर, हो। अनि काठमाडौँको ठुलो स्टेजमा चाहिँ क्या फर्स्ट टाइम त्यसरी गरिएको थियो।
त्यो चाहिँ एकदमै स्मरण योग्य छ।
स्मरण छ, हजुर स्मरण, त्यो चाहिँ बिर्सिएको छैन।
पहिलो अनुभव पनि।
किन मेरो दाजुले चाहिँ एकदमै के गरी समातेको थियो
अह, पक्कै पनि।
भन्नुभएको थियो। हजुर।
जस्तो यहाँ गायनमा त अब्बल हुनुहुन्छ नाना होइन? गायन सँगसँगै चाहिँ कहिलेकाहीँ सङ्गीत भर्ने लेख्ने पनि गर्नुहुन्थ्यो?
ए त्यो मैले एकदमै कोसिस गरेको, मैले सकेको छुइनँ होइन, तर अब सङ्गीत चाहिँ गर्नु मन छ मलाई।
अँ।
मैले कोसिस चाहिँ गरेको थिएँ, लेख्ने चाहिँ गरेको छैन अहिलेसम्म, तर अब भविष्यमा चाहिँ गर्छु भन्ने लागेको छ मलाई।
यहाँकै सङ्गीतमा गीतहरू रेकर्ड गर्ने? ए लेखनमा गीतहरू
लेखनमा पनि मैले अब गरेको छैन, गरेको छैन।
लेख्नु चाहिँ हुन्थ्यो, लेख्नु चाहिँ हुन्थ्यो पहिला?
पहिला म लेख्ने कोसिस चाहिँ गर्थेँ, तर मैले सङ्गीत चाहिँ भरेको छैन।
ए ओके ओके ए ओके।
हजुर, मैले कोसिसै गर्नै भ्याएको छैन कि।
जस्तो हिजोको अवस्थामा सङ्गीत कर्म गर्दै गर्दाखेरि सबैभन्दा चुनौतीको विषयहरू पनि आउन सक्छन् नि होइन, अप्ठ्याराका बाटाहरू।
हजुर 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 हजुर।
सबैभन्दा चुनौती चाहिँ के हुँदो रहेछन् होइन सङ्गीत कर्म गर्दै गर्दाखेरि?
चुनौती त पहिलो कुरा त अब गीत सङ्गीत अब राम्रो पाउनु पर्यो होइन, राम्रो पाउनु, राम्रो भएर मात्रै पनि हुँदैन, चल्नु पर्यो।
अहो।
सबैभन्दा चुनौतीको कुरा गीत सङ्गीत चलेन भने साह्रै गाह्रो हुन्छ होइन। कुनै पनि अब मेहनत गरेर ल्याएको हुन्छ, यसले चाहिँ अब राम्रो हुन्छ होला भन्दाखेरि त्यो नहुँदाखेरि चाहिँ एकदमै चुनौती हुन्छ।
किनभने हिजोको अवस्था।
तर म चाहिँ लक्किली मेरो चाहिँ अब मैले गीत गाउँदै गाउँदै जाँदा एक वर्षभित्र मैले सिक्दै थिएँ, थालेको एक वर्षभित्र मेरो गीत चाहिँ अब एकदमै हिट पपुलर भयो, एकदमै एकदमै।
हिट भइसक्यो। ओहो।
तिमीलाई हङकङ पुर्याए आइडी कार्डले।
कहिलेकाहीँ त तपाईँले आफैले बजार व्यवस्थापन जस्तो क्यासेटको जमाना थियो, अडियोको होइन, पुसेल लगेर बिक्री गर्ने त्यस्तो मार्केटिङको कुराहरूमा परेन?
क्यासेटको जमाना थियो हजुर, त्यो चाहिँ हजुर सबैले त्यसरी गर्नुहुन्थ्यो, तर मैले चाहिँ त्यसो गर्नु परेन, किनभने मेरो गीत त राताराति हिट भयो, एउटा मात्रै गीत गरेको थिएँ मैले।
परेन। ओहो। ए ए ओके ओके।
अनि त्यस पछाडि त्यो गीत हिट भइसकेपछि मैले एल्बम निकाल्नु बाध्य भएँ मैले, किनभने मैले सोचेकै थिइनँ यति छिटो त्यो गीत चाहिँ यसरी अब होइन पपुलर हुन्छ, यसरी चाहिँ सुपर डुपर हुन्छ भनेर सोचेको थिइनँ।
ओहो। ओहो। ओहो ओहो ओहो।
तर भएपछि चाहिँ मैले एल्बम निकाल्नु पर्यो।
भनेपछि झोला झोलामा बोकेर पुसेल गर्न गाउँ गाउँमा घर घरमा जानु चाहिँ परेन, त्यो दुःख कष्ट परेन।
मैले पुसेल गरिनँ, परेन, गरिनँ मैले।
ओहो।
अब भगवान्को कृपाले जे होस् मलाई एकदमै राम्रो भयो।
धेरै लक्की हुनुहुन्छ होइन?
अनि अब त्यस पछाडि त्यो गीत हिट भइसकेपछि
त्यो गायकीकै कारणले पनि अब सबै दर्शक श्रोताले रुचाइदिनु भयो भनौँ न होइन?
हजुर हजुर एकदमै त्यो त्यतिखेरको समसामयिक विषयमा आधारित थियो त्यो गीत, तिमीलाई हङकङ पुर्याए आइडी कार्डले।
हो हो।
आइडी कार्डको चाहिँ एकदमै चर्चा परिचर्चा त्यतिखेर एकदमै त्यो भइराखेको हुनाले र बुद्धवीर लामा दाजुको गीत एकदमै सुपर डुपर त्यो अब त्यो बेलामा चलिराखेको पनि थियो र उहाँको यो पनि अर्को उहाँको इँटा थप्ने काम भयो।
एकदमै। ओहो।
र यो भइसकेपछि मैले एल्बम निकाल्नै पर्ने भयो। अनि एल्बम त्यस पछाडि गीतहरू गाएर एल्बम निकालेको हो।
अर्को कुरा चाहिँ जस्तो नानाले देश विदेश अहिले त स्टेज सोहरू गरिराख्नु भएको छ नि होइन?
हजुर हजुर
स्टेज सोहरूमा कसैले चाहिँ अब त्यो एक किसिमले एकदमै फ्यानहरू हुन्छन् नि होइन, मरिहत्ते गर्ने के एकदमै त्यो दिलदेखि रुचाउने, गुलाफ ल्याएर दिने, गुलाफ ल्याएर दिने पनि हुन्छ कोही त एकदमै बाहिरबाट कतिपयले चाहिँ एकदमै I love you भन्ने कुराहरू पनि आउँछन् नि कतिपय होइन?
हजुर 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 हो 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 कति रुनुहुन्छ हजुर हो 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 आउँछ आउँछ एकदमै आउँछ, आउँथ्यो।
त्यस्तो खालको छ नानाको यादगार त्यो स्टेज सोहरू गर्दै गर्दाखेरि?
स्टेज सोहरूमा पनि र अरू बेला अब होइन म्यासेजहरूमा पनि थुप्रै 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 नै हुन्छ नि त्यस्तो।
एकदमै त्यो चाहिँ अविस्मरणीय पल रहन्छ होइन?
हजुर मलाई एकदम अविस्मरणीय पल चाहिँ के छ भनेदेखि बुढो मान्छे एकजना हुनुहुन्थ्यो अरे कि उता पाँच थर कि कहाँ 80 वर्षको बुढो मान्छेले चाहिँ मेरो त्यो क्यासेट चाहिँ त्यो फोटो भएको यहाँ राखिराख्नुहुन्थ्यो अरे के, एकदमै मन पराइदिनु भयो त्यो होइन गीत अनि होइन अनि फोटो।
अह। ए ओके। अँ। ए अँ। अँ। त्यतिखेरको त्यो अडियो ओहो।
अनि त्यो मेरो फोटो चाहिँ एकदमै फेमस भएको थियो क्या त्यतिखेर। त्यो फोटो चाहिँ कतिजनाले चाहिँ भन्नुहुन्थ्यो म त पूजा गरेर राख्थेँ बाती बालेर भन्नुहुन्थ्यो कि त्यो एकदमै।
हो। अनि अनि त्यो त्यतिखेरको ट्रेन्ड त्यो नै थियो।
हजुर
एक किसिमले नानाहरूको हामीले पनि त्यो क्यासेटहरू होइन, अडियो क्यासेटहरू किनेको एकदमै याद छ के अहिले मलाई पनि होइन।
हजुर हजुर हो नि
गाउँघरमा पनि आइपुग्दैन थियौँ, अलिकति टाढै गएर 2-3 दिनको बाटो होइन गएर चाहिँ किनेर ल्याउने त्यस्तो कथाहरू हामीसँग पनि छ।
हजुर हजुर हो नि हो
अब अलि समय छोटो छ, अब पछि कुरा गरौँला नानासँग होइन।
हजुर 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 हजुर
अब यो जस्तो यसरी प्रशंसकहरूबाट चाहिँ तपाईँले एकदमै प्रशंसा पाइरहनु हुँदाखेरि होइन, एकदमै सम्मान पाइरहनु हुँदाखेरि सबैभन्दा अर्थपूर्ण यहाँको जीवनमा काम लाग्ने प्रशंसा अर्थात् प्रतिक्रिया चाहिँ के लाग्छ नाना?
हजुर अर्थ सबै नै अर्थपूर्ण। अब गीत मन पराइदिनु भयो त्यो ठुलो अर्थपूर्ण त त्यही नै हो होइन।
सबै नै। हो हो हो।